नाना त जान्छ नानी मासु भात खान, त नजाने? निम्तो खान जाने मान्छे ऊ साइकल खेलेर अब।
हामी त सुट बुटसँग हो नि आज त यस्तो दामी।
एक काँचो मल एक ढोकै बोकेछौ मैले बोक्ने जति नै। टक टक जिब्रो पड्काउँदै खाँदैछ। तातीको बिहान झारेर मैले खाएको। त्यो दुई भारी मलले पुऱ्याउनु पर्ने है यो कल्ला। के म चाहिँ यहाँनिर आलु बिउ काट्नु पऱ्यो भनेर क्या थोरै उसलाई पकाउनु मसला। अनि यहाँ चाहिँ सुकुटी काटेर यहाँनिर काम गर्नु फेरिमा खानु। हेलो हाई नमस्ते यहाँ सम्पूर्णलाई न्यू डे न्यू ब्लगको साथमा फेरि पनि म सकिला आइसकेको छु। आज चाहिँ साथीहरू म चाहिँ पल्लो बारीमा आलु रोप्न जान लागिरहेको छु। अनि हाम्रो चाहिँ एकजना साथी छ हाम्रो आशिका, अनि छोरोको चाहिँ बिदा छ कि, अनि छोरोलाई पनि काम लाउनु पऱ्यो भनेर अनि हाम्रो नुलामुङ र साहेबुङ चाहिँ ए बाबा चाहिँ निम्तो खानु जाँदै हुनुहुन्छ हाम्रो मिलन सर र हाम्रो नुलामुङ चाहिँ हामी आमा छोरा अनि खेतालासँग हामी तिनजना चाहिँ काम गर्नु पऱ्यो भनेर हेर्दै गर्नु ल सबैजनाले आलु रोप्न जान लागिरहेछौँ। हाम्रो साहेबुङ र आशिका चाहिँ मल बोक्दैछ दुईजना चाहिँ। म चाहिँ आलु बिउहरू यता काटेर रेडी गरिसकेको छु, अब जानलाई रेडी भइरहेछौँ। हाम्रो आलु बिउ चाहिँ यहाँनिर छ साथीहरू। पछाउ चाहिँ भइसक्यो होइन, हुन्छ कि हुँदैन त्यही पनि रोपी चाहिँ राख्नु पऱ्यो। अब रोपेको थियो भनेर चित्त चाहिँ बुझ्छ नि त नफले पनि, त्यही भएर यहाँनिर यी काटेर दुई झाँकी रेडी गरिरहेको छु मैले चाहिँ। आलुको बिउ चाहिँ यस्तो हुन्छ है, काटेर रोप्नुपर्छ, यो खसी पार्नुपर्छ कि साथीहरू। यो यता चाहिँ हाम्रो नुलाम्बो
नमस्कार, आज निम्तो खानु जाँदैछु साथीहरू।
निम्तो धेरै खाएर आउनु ल, कति खाएर आउँछु
हस्, यति तपाईँहरू सन्चै हुनुहुन्छ? हामी त सन्चै छौँ।
उसलाई त सन्चै छौँ अरे, निम्तो खानु जानुको लागि सन्चै छौँ अरे। खानु जानु भनेको त नुलामुङ पनि खुसी भएर हो।
यसको गोजी
गोजी छैन नानी, त्यसको साइडमा माथि मात्रै हो, यहाँ माथि यस्तोमा मात्रै, त्यस्तोमा मात्रै। हिँड्नु सक्छ कि नै?
सक्छु।
सक्छौ? ए हाम्रो अफिसन पनि खेल्नु भनेर आएको होला छुट्टी टाइममा नानासँग। नाना त जान्छ नानी मासु भात खान, त नजाने? जान। कस्तो ठुस्स परेर बसिरहेछ यो काले त। ठाँसुले ठाँसुले। अब नाना जान्छ, त एक्लै खेल्ल है। हाम्रो नुलामुङ चाहिँ साइकल खेल्ने अरे फेरि एकछिन लुगा फोहोर हुन्छ है छोरी। निम्तो खान जाने मान्छे ऊ साइकल खेलेर अब। बाई, अब जाउला छोरी।
जान्छु।
हजुर नि,
हाम्रो साहेबुङ र यासिके चाहिँ यहाँनिर मलबारी लाउँदैछ है।
कहाँ आउनुहुन्छ तपाईँ चाहिँ?
मकै मेरो किची होला है केटी तल उम्रिँदैछको।
घरमै?
हाँ कहाँ एक दुई पल्ट ऊ है
तपाईँको तपाईँ अस्ति
भित्रको मल पनि है। ऊ आन्टीले जस्तो के यस्तो मिसाउनु पर्यो नि त। आमामामा खतरा आसिके तपाईँ चाहिँ बोक्ने नि अरे। मेरो मकै किचाहरूलाई त्यहाँ पलाउँदै थियो टुसा यिनीहरूले। हाम्रो मास्टर पनि जानलाई रेडी भइरहेछ है पुरै।
हामी त सुट बुटसँग हो नि आज त यस्तो दामी। होला दर्शकवृन्दहरू, म चाहिँ निम्तो खान जाँदैछौँ हामी चाहिँ नुलामुङसँग।
म चाहिँ घरमा धुलो र मुलोसँग है काम। हाम्रो मिलन सरको चाहिँ स्टाफ साथीको
दाइ पनि हो नि त, नाता भत्ता खास
नाता पनि खासमा, अनि स्टाफ साथीको चाहिँ भाइको ए छोराको छेवर हो,
छोराको छेवर खान जाँदैछौँ नुलामुङ र म चाहिँ। त्यताको पनि भिडियो आउँछ दर्शकवृन्दहरू, कुन अगाडि कुन पछाडि आउँछ।
नातो फुपूको छोरा। आमामा मैले जति साँच्चै बोक्दो रहेछ छोरोले त तन्नेरी भयो मेरो छोरा।
ए होइन, ए अब पत्नु आँटो।
एक घन्टा भइसक्यो पर्खेको। हन साहेब मकैको
12:46 भइसक्यो। अनि
एक पो बत्न आँटेको।
आमा आज आसी त मर्छ होला।
आसिका मर्छ होला हौ यत्रो गरौँ बोकेर है। मेरो मकैको टुसा भएको छ होला फेरि अब हेर न।
यस्तो बलियो छ नि हाम्रो बहिनी। लु तपाईँहरूले मन पराउनु भयो भने चाहिँ भन्नु होला है। हेरेर त भारी भयो।
ढोका पनि कुखुरा छोपेर खाना लैजाउँ न, मिरिन्दा लैजाउँ न, मिरिन्दा।
मेरो आयो बाबै, ढाडै दुख्यो। लु अब म हिँडेँ, छोरी बिस्तारै जानु ल, बाई। बिसाएको गरौँ भयो।
हजुर। गरौँ।
आमामा बिचरा हुन त एक काँचो मल एक ढोकै बोकेछ हौ मैले भने जति नै। अनि अलिकति ल्याउनु पर्दैन त, जिस्काएको त मैले एक भारी बोक भनेर।
एक भारी नै हालिपठाएछु
है, त्यस्तो है। गरौँ भारी भयो भन्दै हेर न फेरि नलिन मै बोक्छु भनेको त।
कहाँ राख्नु हौ?
यहाँ भित्तामा ठहर न, अहिले कहाँ पुग्दैन त्यहीँ नै।
ठहराउनु।
आशिका आन्टीको नि यहीँ ठहराइराख न। हो त्यही होस् न, अहिले कहाँ पुग्दैन त्यहाँ लगाउ न। हो त्यही ठहराउ नानी। ए झर्छ होला हौ डोका सुल्केर कि झर्दैन? आइडिया वाल रहेछ हौ केटी त।
गर्मी भयो।
आइज है अपिसन पनि।
जाऊ त पानी खानु भएन।
आइज छोरा बिउ खानु। 12 बजाउँ लु।
मोटे कि को हो त्यो?
ए सोल्टी के छ खबर भन्दा?
चाचाहरूको त।
ओ बाङ्गा, ओ बाङ्गा भन्नु नि। म यहीँ मेरो छोरा खान्छ नि त, खोप खान्न।
ओ बाङ्गा।
ऊ हेर न।
गजत भएको।
ला मास्क लिएको खोइ छोरा। आमा अब चाहिँ तेरो चाहिँ कहाँ लाउँछु त म, हिजो त युज गरेको तैँले।
मेरो यहीँ छ नि
त्यस्तो पनि हुन्छ?
लगाउनु।
यता बस लु वरिपरि।
मलाई ओढिन नै।
आऊ म त खाने कि तँ खाने? मैले दिएको छु त।
म त्यहाँ चाहिँ त्यहीँ खान्छु म चाहिँ।
यहाँ मलाई नानी खान्छु।
ए
यहाँ बसोस् नानी, बसिहाल्छु।
बस्छ यो। मेरो ढोक्रो पो चोरी ल्याएछ त। लु यस्तो पार्दै हुँदैन।
एकछिनमा ल्याइदिन्छ हौ।
ओसार्ने दिनभरि ने के बिसाएर ने।
नखाने हौ।
खाना गराल्छु हौ तैँले नखाने जातिलाई।
आइज है।
मलाई पनि राखिदे। खोस्टा उसले पनि लाने अरे है, राख्ने अरे। हेर न भारी बोकी बोकी एकछिन त बिसाउनु नि त हौ भन।
गएर एकछिन त्यहाँ। कस्तो पानी
ए गोरु जोत्ने होला नि त।
कहाँ बिसाउँछ हौ?
खोस्टा छ होला, लैजाउँ न, आशिकाले पनि लान्छ। मिठो छ, टक टक जिब्रो पड्काउँदै खाँदैछ। तातीको बिहान झारेर मैले खाएको नि त, कस्तो खानु मन लाग्यो क्या मलाई।
तिमीलाई चाहिँ ठिक हुन्छ?
कस्तो खानु मन लाग्यो अनि बिहान झारीवरी आधी बजाएको नि मैले।
त खै के जति हरिस बनाउनु पर्ने अरे, फुकाएको थियो र लगेन।
ए भारी बोकी बोकी के मजा नि।
त्यही त मजा हुन्छ नि।
बिसाना एकछिन त भनेको।
खाएछु हौ।
रातो तिर्खाएछ, रातो तिर्खाएछ है। ने तारी पनि तिर्खायो ने। यति यति नै ने भाइ खाने।
डल्लै सर्क्यो खाने।
खाँदैनस् होला ने।
म त खान्न।
ने खाऊ न।
मैले पोहोर पछि होइन रोपेको त।
भराइदिन्छु म तपाईँको।
ल ल ढोरो चाहिँदैन पनि त।
तर म भरे घर आउँदा
ने भाइ राख्न भुँडी फुल्यो। 12 बजेको घन्टी बजाएको।
मैले चाहिँ कस्तो लाउँछ?
आलु बिउ लगा न अहिले म
ए पुगिन आँटेको।
लु त्यति नै हो, त्यति नै हो। आइ आउने त।
त्यसो गरेर गरिदिन्छ। अनि त्यहाँ त्यत्रो उच्च पर्छ।
बिचबिचमा है छोरा।
हामी त यस्तो यस्तो गर्छ होइन,
ल्याउन हुन्छ।
होइन तिमी छिटो नलाउ न।
बुम गाडी boom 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 भइ मकरारियन काम BMW car.
बाक्लो रोप्दैछु भने भन्नै भन्दैछु भने।
हो त्यतिकै हो। मल पनि नानी लिएर लाउँदै गर्नु है झाकदेखि।
लगाइदिनु।
फर्स्ट कोट।
ए होस् है, जस्तै
होइन, ठिकै छ त। यस्तो भएर भने त मिल्यो नि त।
के
आलु बिउनु हाल्न यता।
मल हाल्न।
होस् त त्यो।
त्यो दुई भारी मलले पुऱ्याउनु पर्ने है यो कल्ला। पुग्छ यो कल्ला? ए पुग्छ नि, ठिकै ठिकै लाउन। छुस छुस भन्दा अलिक धेरै नै उसो भए।
पुग्दैन।
पुग्छ।
पक्का।
केस नपरेको कति दिन भइसक्यो।
मेरो त यस्तै घर आएपछि त कहिले पनि पर्नु पौडी त।
के साह्रो काम दिने त।
यो लु उठाउ त तिमी। उठाउ न, उठाउ त्यहाँ।
अहिले चाहिँ उँभो जानु पर्दै छैन है होमस्टेतिर।
म त जाँदिनँ, परे परे पनि जाँदिनँ म त।
किन कान्छा जाँदैछ भाइ?
भाइ पनि जाँदैन हौ।
अब आशिका आन्टी भाइरल हुने भयो।
म त अनि उहिले भाइरल भयो।
आशिका आन्टीले भाइरल भएर चटपटी खुवाएको भएको।
हँ?
भाइरल भएर त्यत्रो उहिले फेरि खै अनि पार्टी दिनुभएको पार्टी।
पार्टी त ऊ तिम्रो घरमा ल त।
दर्शन दिउ चक्र। ल है साथीहरू, हामीले चाहिँ यहीँ अनि आलु दोहोर्नु आँटिसक्यौँ। अब हामी चाहिँ घरमा गएर खाजा खाने अनि फेरि आएर आलु रोप्ने।
अब खाजा खानु मन लाग्छ। भयो। हुने बेलाको पिलो ओइ आइ खुट्टा हुँदैछ त मार। यो झ्यास जस्तो ढोकामा टिपेको भए हुने रहेछ, त्यतिकै छ।
के ल्याइदिन्छौ कसैले फिफ्टी झोलामा।
आइ चोकेले खायो खुट्टा। ल हाम्रो कुकमा चाहिँ अहिले खाजा पकाउने चाहिँ हाम्रो आशिके। म चाहिँ यहाँनिर आलु बिउ काट्नु पऱ्यो भनेर क्या थोरै उसलाई पकाउनु लाग्यो। आज बिहान पनि मैले चाहिँ भ्याउँदै भ्याइनँ क्या, जङ्गल गएर पत्कार ल्याउँदा रक्सी बनाउँदा एकछिन खरियोस् है कराई त ओइ। ल यो हाम्रो मसला अनि यहाँ चाहिँ सुकुटी काटेर यहाँनिर भिजाएर छौँ है साथीहरू। यो चाहिँ भैँसीको सुकुटी। एकछिन यति नै त्यति नै चिल्लो हुन्छ। ओइ दुइटामा त धेर भयो होला हौ त्यो त। भनेर।
बाबाको क्यामेरा नि। प्याज टमाटर अब चाउमिन।
के आउँदैछ? अर्को टक्कै जानुपर्छ यतिको। म त त्यो अरूले बनाएको त्यो नमिठो चाउमिनहरू खानै मन लाग्दैन। त्यसरी बनाएर मिठो बनाएर खानु लाग्छ। टपाटुपुक परेको चाउमिन त खानै मन लाग्दैन मलाई चिचियाएको। त्यही पनि अलिक किन चक्लो जस्तो मिठो लाग्दैन मलाई। पोथी त कहाँ त्यो गाजरमा
ल है साथीहरू, यहाँ चाहिँ हाम्रो मामुले आलु बिउ काट्दैछ,
बिउ काटेरै रोप्नु पऱ्यो एकछिन भए पनि। कस्तो मजा मजाको टुसा त छ हौ। पनि यस्तै हुन्छ है, मैले सधैँ गरेको।
पुगिरहेको छ।
के भयो कुखुराहरू नि?
कसरी नुन चाख्नु है भरे होला है।
हुन्छ। ऊ त्यो झाँकीमा हो कि? अभिसन भोगेसक्यो ल, दिनुपर्छ ल अभिसनलाई।
ए भोगाउनुपर्छ एकछिन।
अभिसन, अभिसन।
के त तिनटै सर सर काट्नु भएको भए हुन्थ्यो।
हुन्छ।
अघि नै मैले खोर्सानी पिरो छैन भनेको थिएँ।
गन्ध आउँदै छैन। धुलो त सानो त उडेन पसिना चाउमिनमा।
उडेन यता त भयो। कति खान्छ सो खान्छ त।
आइज यहाँ अभिसन, यहाँ बस यहाँ। अब खाएर जाउँ एकछिन। एकैचोटि लगाएको हाम्रो सागुङ त धेरै खाँदैन, अहिले एकछिन खायो भने।
राखिदिए गर्नु त्यति।
ओइ,
बम पड्क्यो है, 50 लाखको बम।
तिमी धनियाँ खाने कान्छा? खाँदैन।
म त खाँदिनँ कहिले नि।
ने ल
तिमी खाँदैनौ?
अँ, म खोर्सानी नि कहिले नि खाँदिनँ।
नि खाँदैन साइबुङ त
अझै एउटा सस थियो त, लिएर आएर खान्छु।
अर्को खाना मुखमा बाबु।
हुन्छ। ऊ आइ त्यसले सुकुटी खाएको साह्रो बा भयो, साह्रो छ।
साह्रो छ। अँ भन्न।
ए गर्दैछ।
खाने भाइ सस खानु ने कति?
झर न। लु यति नै अहिले एकछिनलाई खानुपर्छ। खासै खाँदिनँ।
काम गर्नु फ्रीमा खानु,
काम गर्नु फेरिमा खानु के भनेको त?
काम गरेर फ्रीमा खानु भनेको।
साह्रो होइन हौ।
बा पाकेन कि पाको?
पक्नु पर्छ।
ए सुकुटी चाहिँ उ त हुन्छ त साह्रो दह्रो।
सुकुटी।
कस्तो भयो तपाईँहरूलाई?
ठिक्क है, स्केलमा जाँदो रहेछ त्यो टिपको।
भयो।
चेस गरौँ छोरा मेरो।
त्यो बल्ल हालिसक्यो।
हामी आमा छोरा त्यसो पो गर्छौँ त नि छोरा। खोर्सानी त पिरै होइन रहेछ खासै। मेरो देख्न सकिन्छ कहिले त। ल, हामी चाहिँ अब खाजा खाएर यहाँ फेरि छवटा अस्ति तिमीमाथिर एउटा दिइपठाएँ, त्यहाँ एउटा चाहिँ मर्नु आँटेको छ, के भएको नि, कहिले चाहिँ टेर्छ त है।
योभन्दा पहिला अनि अब पछि।
पछि त अब बुहारी। छुस छुस लाउनुपर्छ हौ मल, धेर लाउने होइन है, मलै पुऱ्याउनै सकिँदैन। उहाँको छोराले।
बर्थडे चाहिँ होइन, उसैको एकचोटि।
बर्थडे हौ।
बा हो त।
बुढा बाजेको 90 वर्ष कि कति वर्ष बित्नुभएको भन्नु बिर्सेँ क्या, तिमीहरूलाई थाहा भएन होला। बिउ पनि छ हौ। ए ढाड दुख्यो अभिसन ल खेल न, धेरै खाइछन् क्या हौ। होला हौ धेरै त। तानिदेऊ तानिदेऊ के सकेन झन्डै।
आउनु।
गरम पो भयो कि नि? उठो उठो।
भुवा टेकेर खतरा निक्ल्यो नि त्यहाँबाट त।
है खतरा। ल आलु बिउ पनि लियो छोरा।
आलु बिउ?
त्यहाँ तल्लोमै छ झाँकी दुईवटा। डोका त अगाडि चाहिने छ, उही छेउछेउमा पो राखेको जस्तो मैले। खै कोदाली यावा यावा आपिसान आमै मेरो कालीले पनि यति बोक्दो रहेछ हौ मल त। साले चाउमिन र
ज्यादा निकाल्नु त हुँदैन तै।
खाजा खाएर के चाउमिन र